तिलको पहाड बनाएर जनतामा भ्रम सृजना गराएर चाहिँ के लाभ हुन्छ? त्यसो हुँदा यो अराजकतामा र अस्थिरतामा रमाउने प्रवृत्तिको एउटा नयाँ उपज। त्यसो हुँदा हामी त्यो कुरासँग सहमत छैनौँ। हामी भेला भयौँ। दलले गरेको आदेश दलीय व्यवस्थामा सांसदहरूले मान्नु उसको कर्तव्य हो, मान्दैन भने त्यो अराजक हो, त्यो दलीय व्यवस्था विरुद्ध मानसिकता भएको मान्छे हो। त्यसले जनताको मतको अपमान गरेको, राजनीतिक विचारलाई अपमान गरेको। त्यसकारण दलको आदेशलाई हामीले मान्नु स्वाभाविक हो। यहाँ कसले के के भन्नुभयो मलाई थाहा छैन। मलाई लाग्छ सरकारका सबै राजनीतिक दलका, सरकारमा सम्बद्ध सबै राजनीतिक दलका प्रतिनिधिहरूले चाहिँ उपस्थितिमा हामी पुगिसकेपछि, भेला भएपछि उपस्थितिमा हस्ताक्षर हुँदैन। भेलामा उपस्थिति नगर्ने राजनीतिक दल कस्तो हुन्छ? भेलामा उपस्थितिमा हस्ताक्षर नगर्ने, भेला बैठकमा माइनटमा सही नगर्ने, भेलाहरूमा उपस्थितिमा आफ्नो उपस्थिति नजनाउने राजनीतिक दल कस्तो हुन्छ? हामी त्यस्तो होइन एमाले भने। हामी लोकतान्त्रिक पार्टीहरू दलको भेलामा पुगेपछि त्यहाँ बकाइदा उपस्थिति हुन्छ, उपस्थिति जनाइन्छ। हामी सबैले उपस्थिति जनायौँ। अब जहाँसम्म इन्दिरा राणाको कुरा छ, उपसभामुखको कुरा छ, स्वाभाविक छ अहिले भिजिट भिसाको यत्रो विघ्न, उहाँहरू नै, उहाँको दल नै यत्रो ठुलो आन्दोलनमा छ। योसँग जोडिएका सम्पूर्ण विषयवस्तुको छलफल गर्नु परेन? मसँग जोडिएको छ भने मेरो पनि छलफल गर्नु पर्यो, अरूसँग जोडिएको छ भने अरूसँग नि जोड्नु पर्यो, सभामुखसँग जोडिएको छ भने सभामुखको पनि छलफल गर्नु पर्यो, उपसभामुखको छ भने उपसभामुखको पनि छलफल गर्नु पर्यो। भन्न खोजेको के, कोही कसैको चाहिँ कसैतिर फर्केर नहेर अरूतिर मात्रै हेर भन्न खोजेको हो। प्रश्न उठ्यो नि त, इन्दिरा राणालाई पनि त न्याय त दिनु पर्ला नि। संसदमा उहाँको विषयमा प्रश्न उठाउन नपाउने हो। यहाँ अघिल्लो वक्ताले, प्रमुख प्रतिपक्ष दलको नेताले भनेर जानुभयो त, उहाँले अमेरिकन राजदूतावासमा चिठी लेखेकै हो, मैले भने त होइन, उहाँले भनेको, विपक्षी दलको नेताले भन्दै हुनुहुन्छ। त लेखेकै हो भने किन लेखेको हो भनेर सोध्न नपाउने? यो लोकतन्त्रमा त्यति पनि गर्न नपाउने हो। दलहरूले सोध्न सक्छन्, सांसदहरूले सोध्न सक्छन्, यदि गलत रहेछ, बेठिक रहेछ, त्यो विषयमा छलफल हुनुपर्छ भन्न नपाउने? र बेठिक रहेछ भने दण्डनीय विषय हो, त्यो कुन आश्चर्यको विषयवस्तु हो? के पहाड खस्छ? यदि बेमानी कसैले गरेको रहेछ भने बेमानीहरूमा दण्डित गर्नुपर्छ भन्ने विषय सरकारका मान्छेहरूले अथवा सत्ता पक्षको मान्छेले कुरा उठाउँदा किन आत्तिनु पर्यो, किन तर्सिनु पर्यो? यसभित्र यति विघ्न तर्सिनेहरूभित्र कतै तपाईँहरूको पनि संलग्नता छैन? अझै धेरै छलफल गर्नु आवश्यक रहेछ। मैले त यति विघ्न सोचिरहेको थिइनँ, यो थप छलफल गर्नुपर्ने आवश्यकता रहेछ। किन भन्दा जसरी आज बाहिर चाहिँ तिनलाई पहाड बनाइँदैछ, हङ्गामा गरिँदैछ, जसरी चाहिँ प्रचार जसरी बाहिर ल्याइएको छ, के गर्छन् सत्ता पक्षले? छलफलको विधि के हुन्छ? या सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता हुन्छ कि, या सङ्कल्प प्रस्ताव दर्ता हुन्छ कि, या चाहिँ अन्य कुनै संसदमा दर्ता गर्न चाहने प्रस्ताव दर्ता हुन्छ कि, कसलाई थाहा छ? कुन पार्टीले विज्ञप्ति निकालेको छ, कसले भनेको छ? अनुमानका भरमा जनतालाई भ्रमित गर्ने, अनुमानका भरमा मुलुकलाई अराजकता सिर्जना गराउने, अनुमानका भरमा चाहिँ गलत समाचार सम्प्रेषण गर्न लार गरेर नागरिकलाई चाहिँ गलत सूचनाबाट प्रेरित गर्ने कुरा र मुलुकलाई अस्थिर बनाउने कुरामा संलग्न को को हुन्, किन त्यस्तो अभिव्यक्ति गरिरहेका छन्, त्यो कुरा खोज्नु आवश्यक छ। ठिक छ, भोलि कुन रूपमा त्यो प्रस्तुत हुन्छ दलले निर्णय गर्ला। ऋषिजीले भन्नुभयो दलले निर्णय गरौँ भनेर, म एउटा दलको प्रतिनिधि भएको हुनाले मलाई थाहा छैन दलले निर्णय गरेको, प्रतिलिपि मैले गरेको छैन, मैले हस्ताक्षर गरेको छु, होइन, मैले हस्ताक्षर गरेको छु। त्यसो हुँदा म दलको
दलको कुरा गरिराख्दा चाहिँ एउटा कुरा तपाईँले हस्ताक्षर त गर्नुभयो, केमा चाहिँ हस्ताक्षर गर्नुभयो? खाली कागजमा कि त्यहाँ माथि के लेखेको थियो?
उपस्थितिमा हस्ताक्षर गरेको छ। हाम्रो दलको भेलामा उपस्थिति हुन्छ, माइनट हुन्छ।
त्यो माइनटको मुख्य विषयवस्तु चाहिँ के हो नि?
होइन चाहिँ त्यो त तपाईँले कुन रूपमा अगाडि बढ्छ भोलि दर्ता गरेपछि आएपछि छलफल गरौँला न, गरौँला न।
खाली पानामा चाहिँ के हस्ताक्षर गर्नुभयो क्या?
तपाईँलाई थाहा रहेछ त भन्नु नि त, के का लागि हो?
त्यही त तपाईँले गर्नुभएको मात्रै गर्नुभयो, अनि त्यो सांसद स्वतन्त्रताको कुरा गर्नुभयो, नैतिकता पनि हुन्छ होला नि।
तपाईँलाई थाहा रहेछ होइन?
मैले केमा हस्ताक्षर गर्दैछु भन्ने कुरा त तपाईँलाई थाहा हुनु पर्यो नि त, होइन? भोलि बिहान तपाईँको हस्ताक्षरको गलत प्रयोग भयो भने के भन्नुहुन्छ तपाईँ, भन्नु त?
नैतिकताको पाठ गलत प्रयोग मेरो पार्टीले, मेरो विचारले, मेरो दलले गलत प्रयोग गर्दैन, गरेको छ।
जस्तो नि तपाईँलाई एउटा प्रश्न पार्नु पर्ने कुरा क्या,
तपाईँ मैले हस्ताक्षर गर्ने, तपाईँ नैतिकता पाठ सिकाउने मलाई?
यही विषयमा प्रश्न पार्नुहोस् क्या एउटा कुरा,
अब गर्दैन भने के ठोकुवा छ? हाम्रो देशमा सबै कुरा कानुन चलेको छैन नि त।
ठोकुवा छ, ठोकुवा छ। मेरो दलप्रति मलाई विश्वास छ।
हामीले
एउटा कुरा क्या, जस्तो इन्दिरा राणाको कुरा,
सुन्नुहोस् पहिला, मेरो दलप्रति मलाई विश्वास छ। मेरो दलले सही विचार र सोचका आधारमा हाम्रो उपस्थितिको आजसम्म प्रयोग पोजिटिभ गरेको छ, अब पनि गर्छ। त्यति दलसँग विश्वास नभएको भए म दलको प्रतिनिधि हुन्थेँ?
जस्तो नि ठिक छ, तपाईँ जस्तो इन्दिरा राणाको कुरा आज आएको हो र कहिलेदेखिको कुरा हो, धेरै अगाडिको कुरा हो, तर अहिले
अनुमानमा ठोक्ने हो।
1.5 वर्ष 2023को
नै ल्याउनु पर्ने कुरा के हो?
अहिले आएर के बिग्रियो? बिग्रेको रहेछ भने
संवैधानिक परिषदमा तपाईँको बहुमत नपुग्दा ल्याउनु भएको तपाईँले
तपाईँलाई के त यदि कमजोरी भएको रहेछ, यो पुरानो भयो छोडिदेऊ भन्न खोजेको हो?
पहिला चाहिँ किन नगर्नु भयो?
गर्ने प्रक्रियासँग जोडिएको हुन्छ नि त, होइन?
अस्ति बेलुका भने हो काङ्ग्रेस एमालेको सरकार
समय हुन्छ त्यसको। तपाईँले भनेको भोलिपल्ट बिहान गर्नुपर्ने
एउटा कुरा चाहिँ प्रश्न पारिदिनु कि अहिलेको जुन महाभियोगको कुरा आइरहेको छ, यो संवैधानिक परिषदमा नियुक्ति पुर्याउनका लागि हामीले महाभियोग ल्याउन खोजेको होइन भन्ने कुरा चाहिँ स्पष्ट पारिदिनुहोस् त ल।
होइन? यसमा त्यो कुरा त तपाईँले भनिहाल्नुभयो, तपाईँको कुरासँग सहमत छु त म। होइन, हामीले संवैधानिक परिषदलाई हेरेर यो विषय छलफल गर्नुपर्छ भन्ने विषयलाई केन्द्रित गरेको होइन।
भनेको काङ्ग्रेस एमालेलाई नैतिकता चाहिँदैन मान्दैछु।
अहिले तपाईँ भिजिट भिसामा जानु न, तपाईँ भिसामा जानु न, तपाईँ किन उल्टो जानुहुन्छ?
भिजै भिजाकै कुरामा पनि आरोप लागेपछि उहाँलाई अनुसन्धानमा ल्याउनु पर्छ, तर आरोप गृहमन्त्रीमाथि पनि लागेको छ, उहाँको विषयमा उहाँलाई कहाँ बोक्नु भएको छ तपाईँहरूको पार्टीले?
त भिजिट भिसामा हो, ठिक छ, त्यो पनि छलफल भयो त, हुन्छ हुन्छ हुन्छ, त्यो विषय पनि छलफल हुन्छ, छलफल हुनुपर्छ।
गृहमन्त्रीले कारवाही गर्नुहुन्छ, आज टुक्को गर्नुहोस् न त।
जसकोमा लागेको छ चाहिँ त्यो विषयको छलफल हुनुपर्छ।
रासोपालाई चाहिँ यही अब यही इन्दिरा राणा मगरको यो केसबाट चाहिँ तपाईँहरूले साइड लाउन खोज्नु भएको उहाँको विरोधको कुरालाई भन्नु।
त्यो तपाईँको बुझाइ हो। यो चाहिँ के हो भने निश्चित चाहिँ मुलुकमा अराजकता सृजना गर्नका निम्ति निश्चित मान्छेहरूले प्रायोजित शब्द हो।
तपाईँ एउटा कुराको जवाब दिनुहोस्, यो यसमा काङ्ग्रेस एमाले नैतिकताको ख्याल गर्नु पर्दैन?
त्यसलाई तपाईँ मार्फत मलाई अभिव्यक्त गराए।
तपाईँहरूका लागि कानुन छैन?
नैतिकताको पाठ काङ्ग्रेस एमाले नैतिकताको पाठ तपाईँले पढाइराख्नु परेन। हामीले धेरै पाठ पढेर आएको छौँ, के बिगारेका छौँ?
आवश्यक भएपछि त पढाउनु पर्यो नि त।
कहाँनिर के विषयमा पढाउनुहुन्छ भन्नु त ल?
तपाईँले गृहमन्त्री
खाली पानामा हस्ताक्षर गर्नुभयो, त्यहीँनिर चाहिँ तपाईँहरूलाई नैतिकताको प्रश्न हुन्छ कि कसैले पनि
के अरे
त्यही मानव
खाली पानामा हस्ताक्षर किन गर्छ?
कसले भन्यो खाली पन्नामा गऱ्यो भनेर?
खाली पाना भनेर भनिरहनु भएको छ तपाईँको पार्टीका नेताहरूले,
कसले भन्यो? तपाईँले भन्दै हुनुहुन्छ, मैले कहाँ भनेको छ?
तपाईँले बेहोरा खुलाउनुहोस् न है, बेहोरा खुलाउनुहोस् न,
हिजोदेखि त्यही कुरा आइरहेको छ।
तपाईँको कुरा हो त्यो।
बेहोरा खुलाउनुहोस् न भने क्या।
यो चाहिँ भ्रम सृजना गर्नेहरूले, नागरिकलाई झुट प्रचार गर्नेहरूले विज्ञापन गरेको कुरा हो।
त्यसो भए तपाईँ बेहोरा खुलाउनुहोस् न त, यो बेहोरामा हामीले हस्ताक्षर गर्यौँ।
हामीले भेलामा उपस्थितिमा हस्ताक्षर गरेको छ।
भेलामा उपस्थितिमा भने के हो? के भेला, के को भेला गर्नुभयो
त्यो त धेरै चिज भयो नि हामीभित्रका सबै कुरा तपाईँलाई अहिले यहाँ सार्वजनिक गर्नुपर्छ भन्ने छैन।
भनेपछि भोलि
हामीले कतिपय निर्णयहरू एउटा निश्चित प्रक्रियाबाट सार्वजनिक हुन्छन् संसदीय व्यवस्थामा।
तपाईँलाई त आफ्नो श्रीमती बचाउनु छ होइन, यतिको बचाउ त गर्नै पर्यो।
जस्तो मन्त्री परिषदका निर्णय, मन्त्री परिषदको निर्णय 72 घन्टा पर्खिनुपर्छ। त्यस्तै
तपाईँलाई श्रीमती बचाउनु छ, यतिको बचाउ त गर्नै पर्यो ओलीको, भन्नुहोस् न सिधा, किन डराउनु भयो?
होइन, तपाईँ तस्करका एजेन्टहरूको भाषा नबोल्नुहोस्।
को हामी प्रमाणित गर्नुहोस्, सरकार तपाईँकै छ,
त्यो भाषा हो तस्करहरूले तयार गरेको डिजाइनको भाषा हो। मलाई के, म न त्यो सहकारीसँग जोडिएको छु। निश्चित तस्करहरूले तयार गरेको डिजाइनको आधारमा म
अरूले चाहिँ डिजाइन हुन्छ तपाईँहरूले
प्रतिको चाहिँ लालछना आरोप हो भन्दैछु त, म खडा छु त, तपाईँको सिधा सिधी हेरेर बोलिरहेको छु। त्यसो हुँदा चाहिँ हिजो कसैको अपराध लुकाउनका लागि, कसैको अपराध लुकाउनका लागि
भनेको काङ्ग्रेस एमालेमाथि आरोप लाग्दा चाहिँ त्यो डिजाइन हुन्छ, षड्यन्त्र हुन्छ, अरूमाथि चाहिँ लाग्दा चाहिँ त्यो रियल हुन्छ।
मैले काङ्ग्रेस एमाले भनेको छैन भने तपाईँले भन्न खोजेको के त कसै।